अन्तिममा अब यसो छ, यो तिहार, दीपावली, यमपञ्चक जे जति भनिए तापनि हामीले यसमा गर्ने भनेको दाजुभाइमा, दिदीबहिनीहरूमा, दाजुभाइहरूमा गर्ने एउटा सौहार्दताको, वात्सल्यताको पर्व हो।
उम्, उम्, अँ,
त्यसमा काग, कुकुर, गाई, वृषभ, गोवर्धन, भाइटिका, यी पाँचवटा चाहिँ पञ्चतत्त्वले बनेको शरीरलाई देखा जस्तो प्रकृतिलाई पूजन गरेर बल्ल आफूले पूजन गर।
उहुँ, उम्,
प्रकृतिलाई समय एउटा लेभलमा राखिसकेपछि बल्ल आफ्नो परिस्थितिलाई अगाडि बढाऊ। किनकि आफूसँग भएका चिजहरूलाई राम्रोसँग त्यसलाई प्रयोग गरियो भनेपछि बल्ल आफू त्यसमा सक्षम हुन सकिन्छ भन्ने कुराको सन्देश हो।
उम्, अँ,
त्यसलाई किनकि यो भनिन्छ क्या तपाईँहरूको, जस्तो काग कालो भए पनि पूजा गरिन्छ, तर एउटा चाहिँ संवाहकको रूपमा लिइन्छ उसलाई, शरीर हेरेर पूजा गरे हो र उसलाई।
न त आज।